जुन हामी यो स्याङ्जा जिल्लामा भव्यताका साथ मनाइरहेका छौँ र यो म अब कार्यक्रम सञ्चालन गर्न गएको छु। एकदम छोटो मिठो कार्यक्रम गर्ने भएको भएले मैले अलि कार्यक्रमलाई छोट्याएको छु, कृपया त्यही अनुसार बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै यस समारोह समिति यो सभाको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस हाम्रो व्यवस्थापन समितिका संयोजक श्री नमिता रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री ऋषि राम आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु अतिथिको आसन ग्रहणको लागि। यसै गरी कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख इन्द्रप्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष श्री राजु मरासिनीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष श्री अमरबहादुर पराजुलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष श्री ज्ञानप्रसाद अर्यालज्यूलाई म यसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका अध्यक्ष श्री गुरुदत्त ढकालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारीज्यूहरू उहाँहरूलाई मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित पत्रकार एवं सञ्चारकर्मी मित्रहरूमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानतर्फ, कृपया अगाडि सिट खाली छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रो रक्तदानको कार्यक्रम पनि छ, त्यसमा सहभागी भइदिनु हुन अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँसँगै आउनुभएको छ म्याडम, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन आधिकारिक ट्रेड युनियनका अध्यक्ष श्री राजु मरासिनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्ध र सुशासन भन्ने मूल नाराका साथ हामी यो दिवस मनाउन गइरहेका छौँ। मलाई अनुभूति भएको छ गत सालहरूमा भन्दा स्याङ्जामा अहिले पृथक ढङ्गले यो कार्यक्रम सञ्चालन भइरहेको छ। अझ हामी मौसमले साथ नदिएर हो, बिहान प्रभात फेरी कार्यक्रम गर्ने हाम्रो आयोजकको मनस्थिति थियो। यो मौसमले पानीले गर्दाखेरि हामी त्यसमा सहभागी हुन सकेनौँ। उपस्थिति अझ वृहत हुने थियो, त्यसको लागि हामी मौसमबाट प्रभावित भएका छौँ। र हिजोभन्दा आज कर्मचारी दिने सेवा, त्यसपछि कर्मचारीका व्यक्ति विकास, ती विषयहरू हिजो जब निजामती सेवा ऐन कर्मचारीहरूको व्यवस्था भएको थियो 2013 सालबाट, त्यति बेलाभन्दा धेरै सुधार भएका छौँ। तर पनि यो वाको बानामा हामीले भन्नै पर्ने हुन्छ, राष्ट्रमा शासन गर्ने शासकहरूले हिजोका पञ्चायती व्यवस्था हुन् अथवा बहुदलीय व्यवस्था होस् अथवा गणतन्त्र होस्, निजामती कर्मचारीहरूलाई राजनीति पार्टीका नेताहरूले, पार्टीहरूले प्रयोग गर्ने, त्यसपछि आफूले कसरी कसरी फाइदा लिन सकिन्छ, सङ्गठन र कर्मचारीलाई कसरी जुधाउन र फुटाउन सकिन्छ, ती प्रवृत्तिहरू विकसित हुँदै गएका छन्।
प्रदान गर्नुभयो, त्यसमा पनि पुनः फेरि मैले धन्यवाद दिएँ। मैले छोटो कुरा के मात्रै भने अहिले स्वागत मन्तव्यमा धेरै कुराहरू गर्नुभएको छ। समस्या यो मुलुकमा समस्याहरू धेरै छन्। हेर्नुहोस्, मुलुक बनाउनु पनि छ, मुलुक बनाउने दायित्व नेपालको स्थायी सरकारका रूपमा रहेको यो कर्मचारीको पनि हो, राजनीतिक दलको पनि हो र यो मुलुकका सञ्चारकर्मीहरूको पनि हो, लगायत सबैको यो मुलुक बनाउनका निम्ति सबै हामी हर बखत खटेका पनि छौँ, तर समस्याहरू आइरहने गरेका पनि छन्। तर पनि समस्यासँग जुझ्दै नागरिकको सेवा प्रवाहमा कुनै पनि एउटा कसर बाँकी नराखेर जुन यहाँहरूले जुन सेवा प्रवाह गरिरहनु भएको छ, आगामी दिनमा पनि यसलाई निरन्तरता दिँदै।
नागरिक मैत्री सेवाका निम्ति यो 19औं निजामती सेवा दिवस 2079 अझ यहाँलाई जोस जाँगर उपलब्ध होस् भन्ने शुभकामना दिँदै पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
नमिता रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यससँगै हाम्रो रक्तदान कार्यक्रमको
हाम्रो ट्रेड युनियनका साथीहरू, कर्मचारी मित्रहरूलाई म यही रोस्ट्रमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि उहाँहरूले त्यो बलिदान प्रस्तुत गर्न नसकेको भए अहिले हामीले आफ्ना माग, पेसागत हक र हितको लागि आन्दोलन हुने, हाम्रा हक र हितलाई नीतिगत रूपमा नीतिमा छिराउन सफल हुने, राज्य सरकारसँग सामूहिक रूपमा सौदाबाजी गर्न सक्ने यो अवसर हामीले प्राप्त गर्न सक्ने थिएनौँ। हामी निजामती कर्मचारी हो। राज्य सञ्चालनको सन्दर्भमा दुईवटा सरकारहरूको आवश्यकता पर्दछ। एउटा हो राजनैतिक सरकार हुन्छ, अर्को एउटा निजामती सरकार, जसलाई हामीले कर्मचारी तन्त्र र सार्वजनिक प्रशासन भनेर भन्ने गर्दछौँ। राजनैतिक सरकार भनेको राज्यको एउटा नीति निर्माता हो, एउटा परिकल्पनाकार हो र एउटा निर्देशक हो, जुन राजनैतिक सरकारका भिजन, सपना वा परिकल्पनालाई टपक्क टिपेर त्यसलाई व्यवहारमा नीतिको परिधिभित्र रही व्यवहारमा कार्यान्वयन गर्ने राजनैतिक सरकारको प्रत्याभूति जनतालाई दिलाउने काम कर्मचारी प्रशासनले गर्छ अथवा सार्वजनिक प्रशासनले गरिरहेको हुन्छ।
परिवर्तन भएको छ। नेपालको संविधान 2072ले देशको शासकीय स्वरूप सङ्घीयतामा परिवर्तन गरेको छ। देशमा स्थानीय, प्रदेश, सङ्घ गरेर तीन किसिमको राज्य व्यवस्थाको परिकल्पना गरे आएको छ। यो भएको पनि आज 7 वर्ष पुगेर 8 वर्ष लागिसक्यो भनौँ, दोस्रो आम निर्वाचनको बेला भइसक्यो। तर पनि यी सबै व्यवस्थालाई हुने गरी, ती सबै सरकारलाई हुने गरी नेपालको निजामती सेवा ऐन अहिलेसम्म जारी भएको छैन। पुरानै निजामती सेवा ऐन छ। निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन आएको छैन, जसको कारणले प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन रोकिएको छ। यी सबैलाई बाटो खोल्न सबभन्दा पहिले सङ्घीय निजामती सेवा ऐनको आवश्यकता छ। त्यो सेवा ऐन कहिलेका कहिलेका गरेर हुने गर्दा नै रहेको छ। यसको लागि छिटोभन्दा छिटो होस्, छिटोभन्दा छिटो जारी होस् भन्ने जोरदार माग राख्न चाहन्छु।
एउटा ऐतिहासिक बनाएको छ। खेलकुद कार्यक्रमहरू आयोजना गरेर त्यसपछि चाहिँ रक्तदानको कार्यक्रम आयोजना गरेर एउटा साताव्यापी रूपमै मनाउने तरिकाले एउटा निजामती सेवा दिवस चाहिँ आयोजना भएको छ। त्यसको लागि मैले यस समारोह समितिको अध्यक्षज्यू लगायत सम्पूर्णलाई चाहिँ म निजामती कर्मचारी सङ्गठनको तर्फबाट हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निजामती सेवामा धेरै विकृति विसङ्गतिहरू, धेरै समस्याहरू छन्। त्यसलाई निराकरण गर्न, त्यसलाई चाहिँ सुल्झाउनको लागि हामी सबै ट्रेड युनियनहरू एकजुट भएर लागिरहेका छौँ र यहाँहरू सम्पूर्ण कर्मचारीहरूको साथ र सहयोग भयो भने अवश्य पनि यस्ता समस्याहरूबाट हामीले चाहिँ अवश्य पनि मुक्त भइनेछ र हामी सम्पूर्ण कर्मचारी साथीहरूले आफ्नो सेवा प्रवाह गर्दा सरल, सहज र सही तरिकाले चाहिँ हामीले सेवा प्रवाह गर्न सकियो भने अवश्य पनि अहिले हामी कर्मचारीहरू साथीहरूलाई जनताको हेर्ने दृष्टिकोण सकारात्मक भन्दा अझ बढी नकारात्मक भएको छ।
प्रतियोगितामा जिल्ला प्रहरी कार्यालय स्याङ्जाको तर्फबाट प्रहरी उपरीक्षक श्री राजीव बहादुर बस्नेतज्यू, प्रहरी हवलदार श्री लेखबहादुर बाह्र गरे। एसपी सर राजीव बहादुर बस्नेत र लेखबहादुर बाह्र गरे। नगद पुरस्कार भनौँ कि नभनौँ, जुन चौपारी गाउँपालिका र वडा सचिव श्री राजन पौडेल, अर्जुन चौपारी गाउँपालिका, कृपया यसमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउँछु।
प्रथम टिम पनि रेडी बनिदिनु है।
ल ल, म आउँदैछु दाइ।
यसै गरी प्रथम हुने नेपाल प्रहरीको टिम पनि कृपया तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र, मेडल, नगद पुरस्कार क्रमशः। नगद नै त खास ठुलो कुरो होइन, तैपनि नगद रु 4000बाट हामीले पुरस्कृत पनि गरेका छौँ। र यो
अब यसमा प्रमाणपत्र सँगै छ, सबैले बाँड्ने।
द्वितीय स्थानको ट्रफी प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समर्पक रूपमा आँधी खोला ब्यारेकको टिमलाई द्वितीय स्थान प्राप्त गर्नुभएकोमा हार्दिक बधाई र शुभकामना। यसै गरी स्थान हासिल गर्न सफल जिल्ला प्रहरी कार्यालयको तर्फबाट क्याप्टेन श्री भद्रबहादुर छेत्री र उहाँको टिम क्रमशः आइदिने होला। हरि छेत्री, जीवन सिंह ठकुरी, हुमन फौजा, निराजन छेत्री, मिनबहादुर नेपाली, मदन श्रेष्ठ, महेन्द्र थापा र भीमलाल अर्याल उहाँहरूलाई नेपाल प्रहरीको तर्फबाट भलिबल पुरुष प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल एकदम रोमाञ्चक भएको थियो। यहाँहरूलाई धेरै धेरै बधाई, शुभकामना र सहभागिताका लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। जिल्ला प्रहरी कार्यालयको तर्फबाट प्रथम स्थान हासिल गर्न सफल।
प्लेयर को होला यहाँको अनुमान? अरू केही? प्रहरीलाई नै दिने, फेरि प्रहरी नै हुन्छ, तर सशस्त्र बेस्ट प्लेयर घोषित हुनुभएकोले पुरस्कार पाइदिनु। सरलाई धेरै धेरै, सबैको मन जित्नु भएको छ सरले, त्यो भएर हाम्रो मासले सरलाई उत्कृष्ट बेस्ट प्लेयरलाई। यहाँहरू सबै ब्याडमिन्टन प्रतियोगितामा सहायक रेफ्रीको भूमिकामा श्री गोविन्द बहादुर घरतीज्यूले हामीलाई सहयोग गर्नुभएको थियो। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरुष भलिबल सहायक रेफ्रीको रूपमा श्री अनिल राणाज्यूले सहयोग गर्नुभएको थियो। उहाँ पनि उपस्थित हुनुहुन्न, हामीले यो सम्मान पत्र पछि उपलब्ध गराउनेछौँ। त्यसै गरी लक्ष्मी कृष्ण सेक्युरिटिजको तर्फबाट श्री मोती कृष्ण यो प्रशंसा पत्र प्रदान गरेका छौँ। मोती कृष्ण उपाध्यायज्यू कृपया आइदिनु होला। त्यसै गरी रमादेवी कन्स्ट्रक्सन प्राली रसुवाको तर्फबाट रवि पौडेलज्यू, उहाँले यो रक्तदाताहरूलाई फलफुलको व्यवस्थापन गरिदिनु भएको थियो। यो उल्लेखनीय योगदानको हामी कदर गर्दै यो प्रशंसा पत्र ग्रहण गरेका छौँ।
सहजीकरण गर्ने गइरहेको एक व्यक्तिको हिसाबले चाहिँ यहाँहरू सम्पूर्णलाई यस शुभ बिहानीमा हार्दिक नमस्कार व्यक्त गर्दै सम्पूर्णलाई यस उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो निजामती सेवाका विभिन्न पर्सपेक्टिभहरूको बारेमा हाम्रो ट्रेड युनियनमा क्रियाशील साथीहरूले धेरै प्रश्न पारेर गइसक्नुभएको छ। म त्यतातर्फ अब धेरै प्रवेश गर्न चाहन्न। म के मात्रै भन्न चाहन्छु भन्दा, जसरी तपाईँहरू आज स्याङ्जा जिल्लामा निजामती कर्मचारीहरूको एउटा मात्रै विशेषता निजामती सेवा दिवसलाई सफल बनाउन यहाँ यसै हर्ष उल्लासका साथ उपस्थित हुनुभएको छ। त्यसका साथै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि टाढा टाढाबाट जसरी यहाँहरू उपस्थित हुनुभएको छ, यसरी नै म के निवेदन गर्न चाहन्छु भन्दा, यहाँहरूले आफ्नो कार्यालयमा सेवारत रहँदा आफ्नो कार्यालयमा आउने सेवाग्राहीहरूलाई आफ्नो कार्यालय र आफ्नो शाखाबाट आफूले प्रदान गर्नुपर्ने सेवालाई चुस्त दुस्त र प्रभावकारी रूपमा यहाँहरूले चाहिँ सेवा प्रवाह गर्नुहुनेछ भन्ने आजको यस निजामती सेवा दिवसको सन्दर्भमा शुभकामना दिन चाहन्छु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, यदि कुनै पनि सेवाग्राही यहाँको कार्यालयमा, यहाँको कार्यकक्षमा, यहाँको शाखा फाँटमा आउँदाखेरि कागजपत्रहरू प्रक्रिया मिलेसम्म कसैले पनि काम भएन भनेर कालो मुख लाएर कुनै पनि सेवाग्राही फर्काउनु पर्ने अवस्था हिजो पनि थिएन र आजको दिनले हामीलाई शुभकामना दिनेछ र भोलिका दिनमा अझै सेवा प्रवाहमा सुधार भएर जानेछ भन्ने किसिमको म शुभकामना व्यक्त गर्न चाहन्छु। यदि कसैले कुनै सेवाग्राही कुनै हाम्रो चाहिँ सेवालाई प्रभाव पार्न खोज्ने कुनै व्यक्तिले कुनै पनि प्रमाण नपुगेको भरमा, दबाब र प्रभावका भरमा कसैले भोलि तपाईँ हाम्रो हात काटिने गरी कसैले नहुने कामलाई अथवा गर्न नसकिने कामलाई कसैले गर्न दबाब दिन्छ भने त्यो काम गर्न तपाईँहरू बाध्य हुनुहुने छैन। तपाईँहरूलाई मिल्ने काम यहाँले यो प्रमाणका आधारमा, यो काम यो प्रमाण र यो चाहिँ विधि प्रक्रियाको आधारमा, यो ऐन नियम निर्देशिका आधारमा गर्न सकिनेछ भने यहाँहरूले तुरुन्तै गरिदिनुहुनेछ। मुस्कान सहितको सेवा जो हाम्रो चाहिँ नारा पनि छ, त्यसरी यहाँहरूले सेवा प्रदान गर्नुहुन्छ। पनि 3-4 जिल्लामा प्रमुख जिल्लाधिकारी भएर हिँड्दा भनेको छु, मिल्ने काम गर्नुहोस्, नमिल्ने काम गर्न कसैले दबाब दिन्छ भने तपाईँको साथमा म छु। त्यस कारण तपाईँ कति पनि विचलित नभइकन, यो काम यो कारणले गर्न मिल्दैन, यो कारणले गर्न सकिँदैन, तर यसका नाममा तपाईँले मिल्ने काम एक सेकेन्ड पनि नरोक्नुहोला। यो चाहिँ यहाँहरूलाई आजको दिनमा विशेष अनुरोध गर्न चाहन्छु म। र आज यो कार्यक्रमलाई सफल बनाउनको लागि म थोरै विषय जोड्न चाहन्छु। मैले कार्यालय प्रमुखको बैठक जो नियमित यो प्रत्येक 2 गते हामी सबै कार्यालयका कार्यालय प्रमुखहरू बस्छौँ, त्यो दिनका कार्यालय प्रमुखको एउटा एजेन्डा मैले बनाएको थिएँ। हामी यो भाद्र महिनामा दुईवटा विशेष उत्सवको सङ्घारमा छौँ, त्यसकारण हामीले एउटा कमिटी नै बनाएर कार्यक्रममा सञ्चालन गरौँ भनेर हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा सबै ट्रेड युनियनका अध्यक्षज्यूहरू, कर्मचारी मिलन केन्द्रका चाहिँ पदाधिकारीज्यू रहेको हामीले एउटा कमिटी गठन गऱ्यौँ, दर खुवाउने कार्यक्रमहरू आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा पनि विशेष उल्लेखनीय उपस्थित रह्यो, तथापि सानातिना त्रुटि रहे, त्यो आगामी दिनमा हामीले सच्याउने त्यसलाई चाहिँ एउटा लेसन लर्नको रूपमा लिएका छौँ। भने आज जिल्ला स्थित सम्पूर्ण कार्यालयहरूबाट र 11वटै पालिकाबाट यहाँहरू सहभागी उल्लासमय रूपमा सहभागी हुनुभएको छ। यस सन्दर्भमा मैले धेरै कार्यालय प्रमुखहरू, अझ विशेष गरी 11 पालिकाका चाहिँ कार्यकारी अधिकृतहरूबाट तपाईँले अनिवार्य रूपमा यति सङ्ख्या आउनु होला भनेर पनि मैले चाहिँ व्यक्तिगत रूपमा पनि अनुरोध गरेको थिएँ। त्यसै कारण तपाईँहरू यसरी उपस्थित भइरहनु भएको छ। मलाई लाग्छ विगतको इतिहास तोड्ने गरी र आगामी दिनमा यो इतिहास तोड्न मुस्किल हुने गरी मैले चाहिँ यो निजामती सेवा दिवस मनाउनको लागि प्रयास गरेको थिएँ। सेवा दिवस मनाउन मात्र होइन, यो जिल्लामा समग्र कर्मचारी वर्ग एकजुट छ। कर्मचारी कसैलाई पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने प्रमुख जिल्ला अधिकारीदेखि सबै कार्यालयको कार्यालय सहयोगीसम्म एक छौँ र हामीले सेवा प्रवाह पनि त्यही किसिमले अगाडि चुस्त दुस्त र प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र हामीलाई समस्या परेमा पनि हामी सबै एक ठाउँमा छौँ भन्ने किसिमको सन्देश आजको यो निजामती सेवा दिवसले दिन खोजेको छ। यसको लागि सम्पूर्ण कर्मचारी साथीहरूले जुन साथ र सहयोग दिनुभएको छ यसको लागि मैले पनि धन्यवाद दिन चाहन्छु। मैले अगाडि नै निवेदन गरेँ, जो प्रभात फेरी कार्यक्रम बजारमा पनि आज के रहेछ, ओहो निजामती कर्मचारीहरू के रहेछ भन्ने किसिमको सन्देश दिन चाहन्थ्यौँ। साथीहरू उपस्थित पनि हुनुभएको थियो, तर मौसम प्रतिकूलले चाहिँ गर्न सकिएन। बेलामा पनि गरौँ र हामी चोकमा पुगेर हामी डिस्पर्स हौला। यति भन्दै यहाँ उपस्थित र यो कार्यक्रममा सहयोग समन्वय गर्ने अघि हाम्रो माधव सरले उच्चारण गरिसक्नु भएको छ। कसलाई के गर्ने, कसलाई के सहयोग गर्नुपर्ने, कहिले मैले भनेको छु, कहिले सहायक सरले भन्नुभएको छ, कहिले माधव, अहिले जो जसले भनेको हुन्छ त्यो हिसाबले अनुरोध गरेर यो कार्यक्रम यतिको रूपमा सफल बनाउनको लागि हामी आज यो रूपमा उपस्थित हुन सकेका छौँ। धन्यवाद, नमस्कार।
हस्, हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्छौँ। यो भव्य कार्यक्रमको समग्र समन्वय र निर्देशन गर्नुभएको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले र यो समय मौसमको अनुकूलतासँगै हामी प्रभात फेरी पनि गर्नेछौँ भन्ने कार्यक्रम आयो। साथसाथै यो रक्तदान कार्यक्रममा पनि सम्पूर्ण महानुभावहरू सहभागी भइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन मैले एकदम समयको प्रेसर थियो, त्यसो भएर छोटकरी रूपमा गरेँ। केही कमी कमजोरी भएको भए हार्दिक क्षमा चाहन्छु। र अन्त्यमा आफ्नो धन्यवाद ज्ञापन हाम्रो सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन सहित धन्यवाद ज्ञापन एवं आफ्नो मन्तव्यसहित यो औपचारिक सभाको विसर्जन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो यो व्यवस्थापन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी श्री नमिता रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तथा यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज अग्रज तथा सहकर्मी मित्र साथीहरू तथा पत्रकार साथीहरू, सर्वप्रथम त यो 19औं निजामती सेवा दिवसको अवसरमा हामी सबैजना जिल्लाको कुना कुनाबाट आएर एक साथमा यसरी भव्य र सभ्य रूपमा मनाइरहँदा म यहाँहरू सबैजनालाई, कर्मचारी तथा उपस्थित सबैजनालाई यस दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो यसभन्दा अगाडिको पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, स्याङजा जिल्लामै पहिलो पटक यसलाई हामीले यसरी मनाइरहेका छौँ र यसको इनिसिएसन गर्नुहुने मेरो कार्यालय प्रमुख तथा हामी सबैजनाको अभिभावक प्रमुख जिल्ला अधिकारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आभारी छु यहाँ आयोजक टिम सबैप्रति, जसले चाहिँ जो जहाँ हुनुहुन्छ भनेको बेलामा उपस्थित भएर अथवा कार्यक्रमलाई यो सहयोग चाहियो भन्दाखेरि त्यो सहयोगको लागि हुन्छ भनेर माधव सर काठमाडौँ हुँदा पनि फोनमा एकदमै सम्पर्क गरेर पनि उहाँले एकदम धेरै समन्वय गर्नुभएको छ। पुरुषोत्तम सरको कुरै नगरौँ, यति खट्नु भएको छ भनिभरिको लागि धन्यवाद दिन चाहन्छौँ र विजयीलाई पुनः शुभकामना तथा बधाई दिन चाहन्छु म। र अब हामी निजामती अथवा राष्ट्रसेवक कर्मचारीको रूपमा म चाहिँ योभन्दा अगाडि मन्त्रालयमा कार्यरत थिएँ। त्यसलाई चाहिँ जस्तो एउटा पोलिसी मेकिङको अथवा नीति निर्माणको स्थान भएको थियो र जिल्लामा आइरहँदा चाहिँ सेवाग्राहीसँग हामी कसरी ठोकिने रहेछौँ र हामीले सेवाग्राहीलाई दिने सेवामा गुणस्तरीयता दिन सक्दा अथवा मुस्कान सहितको सेवा अथवा उहाँहरूसँग बोलिदिँदाखेरि चाहिँ समग्र राष्ट्रको निजामती सेवा अथवा राष्ट्र सेवा कर्मचारीहरूप्रति कस्तो जाँदो रहेछ त्यो न्युज, कर्मचारीहरूलाई चाहिँ हामीले कस्तो सेवा दिने र सेवाग्राहीको हामीले कस्तो चाहिँ फिडब्याक लिने त, नेपालको निजामती सेवा कस्तो छ, राष्ट्र सेवा कर्मचारीहरू कस्तो छन् भन्ने जिम्मेवारी चाहिँ हाम्रो काँधमा भएको महसुस मैले यो विगतको 6 महिनामा गरेको छु र मलाई आशा छ हामीहरू सबैजना मिलेर जे जति अहिलेसम्म निजामती कर्मचारी, राष्ट्र सेवा कर्मचारी हाम्रो ब्युरोक्रेसीमा दाग लागेको छ, अलिकति यस्तो भएन उस्तो भएन भनेर हामीले सुन्ने गरेका छौँ, यो चाहिँ पक्कै पनि न्यूनीकरण हुँदै जाँदैछ र हामीले आफ्नो कामप्रति जिम्मेवार कर्तव्यनिष्ठ भएर एउटा हौसलाजनक रूपले चाहिँ काम गर्ने हामीलाई उत्प्रेरणा मिल्नेछ भन्ने आजको यो दिनमा फेरि पनि शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजनाको यो उपस्थितिलाई म विशेष कृतज्ञता गर्दै धन्यवाद ज्ञापन गर्दै आजको यस औपचारिक कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु, निवेदन गर्दछु। धन्यवाद।